यहाँनिर किम्बु कटिङ गरिरहेको छौँ हामीले, हेर्न सक्नुहुन्छ। यो किम्बु, एउटा किम्बुको बुटले करिब करिब एकचोटिमा 10वटा बाख्रालाई एक टाइमको लागि चाहिँ पुग्ने गर्छ र किम्बुको बोटको साइज कस्तो छ भन्ने कुराले पनि डिटरमाइन गर्ने गर्छ। र किम्बु, विशेष गरी किम्बु पनि भनेर भन्ने गर्छ, काफल भन्छ, तर काफल भनेको अर्कै हो, यसलाई किम्बु भनेर भन्ने गर्छ। किम्बुको पनि दुईटा भेराइटी हुने गर्छ। एउटा हजुरको चाहिँ ठुलो पात गरेको हाइब्रिड भेराइटी, जुन चाहिँ सिल्क यानि कि जुन रेशम खेती गर्नको लागि युज गर्ने खालको, तर आजकल बाख्रा पालनमा यो घाँसको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। र अर्को चाहिँ लोकल किसिमको हुन्छ। लोकल किसिमको त्यति साह्रै धेरै टाइमसम्म चाहिँ पलाउँदैन, तर यो चाहिँ जुन ठुलो पात गरेको खाले किम्बु छ, यो रेगुलर रूपमा पलाइराख्ने गर्छ। त्यही भएर बाख्रा पालन गर्दै गर्दाखेरि किम्बुको एकदमै ठुलो आवश्यक हुने गर्छ, एकदमै ठुलो महत्त्व हुने गर्छ। र हजुरहरूले किम्बुको बिरुवाहरू पनि पाउनुहुन्छ वन कार्यालयमा, अथवा किम्बुको बिरुवाहरू बेच्ने थुप्रै पार्टीहरू हुनुहुन्छ, अथवा त्यो बिरुवा पाउँदै पाउनु भएन भने हाँगा आफ्नै घरमा छ भने त्यो हाँगा पनि असारको अन्तिममा, होइन, असारको अन्तिममा ठ्याक्कै हजुरको छड्के पारेर 45 डिग्री एङ्गलमा चाहिँ लगाइदिनु भयो भने यो किम्बु मजासँग चाहिँ सर्ने गर्छ।